नमस्ते, म मेरो अर्को ट्युटोरियल लिएर तपाईहरु सामु फेरि आएको छु। यो ट्युटोरियलको नाम चाहिँ नि एब्सोल्युट भर्सेस रिलेटिभ रेफरेन्सिङ हो। एब्सोल्युट र रिलेटिभ रेफरेन्सिङ बुझ्नुभन्दा पहिला हामी रो र कलमको बारेमा बुझौँ। एक्सेलमा रो र कलमहरू हुन्छ। रो र कलम मिलेर चाहिँ नि सेल बनेको हुन्छ। सेल भनेको this is a cell. तपाईँले यहाँ हेर्नुभयो भने J14 छ, एउटा सेल भयो। यहाँ हेर्नुभयो भने J16 छ, त्यो एउटा सेल भयो। यहाँ हेर्नुभयो भने Q18 छ, Q18 एउटा सेल भयो। यो भनेको चाहिँ नि कोलम Q र रो 18 मा छ त्यो सेल Q18 भनेको। र सेलहरू कसरी मुभ हुन्छ भने ABCD अथवा EDCB भनेर यो साइड अथवा यो साइडमा मुभ हुन्छ। योहरू चाहिँ नि 1 2 3 4 5 अथवा 5 4 3 2 1 भनेर यो साइडमा मुभ हुन्छ। र रेफरेन्सिङ चाहिँ नि हाम्रो एब्सोल्युट रेफरेन्सिङ हुन्छ, जसमा चाहिँ नि कोलमको अगाडि पनि डलर साइन हुन्छ र रोको अगाडि पनि डलर साइन हुन्छ। रिलेटिभ रेफरेन्सिङमा चाहिँ नि कुनैको अगाडि पनि डलर साइन हुँदैन, त्यही भएर यो यता पनि मुभ हुन सक्छ, यता पनि मुभ हुन सक्छ, यता पनि मुभ हुन सक्छ, यता पनि मुभ हुन सक्छ। र मिक्स्ड रेफरेन्सिङमा चाहिँ नि कहिलेकाहीँ रो फिक्स भएको हुन्छ, कहिलेकाहीँ कोलम फिक्स भएको हुन्छ। यो केसमा नम्बर 4 भनेपछि रो फिक्स भएको भएर यता र यता मुभ हुँदैन, यता र यता चाहिँ नि मुभ हुन्छ। यो केसमा चाहिँ नि डलर A4 भएको भएर चाहिँ नि यता मुभ हुँदैन, यता मुभ हुँदैन, यता र यता चाहिँ नि मुभ हुन्छ। त्यही भएर मैले यहाँ फेरि देखाएको छु with arrows. Dollar A column is locked, drag across column is locked, यता र यता कोलम लक छ। Dollar 1 row 1 is locked, drag down row is locked, drag up row is locked. Dollar A dollar 1 भनेको चाहिँ नि तपाईँको एब्सोल्युट रेफरेन्सिङ भयो। यता पनि मुभ हुँदैन, यता पनि मुभ हुँदैन, यता पनि मुभ हुँदैन, यता पनि मुभ हुँदैन। र यहाँ एक्जाम्पल हेरौँ। हाम्रो तिनवटा प्रडक्टहरू छ, रारा चाउचाउ, टोमियम चाउचाउ र वाइवाई चाउचाउ। हामीले 100 रुपियाँको बेच्यौँ, 200 रुपियाँको बेच्यौँ, 300 रुपियाँको बेच्यौँ, 20% डिस्काउन्ट छ। अब यहाँ हामीले फर्मुलाभित्र गएर 100 इन्टु 0.2 अनि 200 इन्टु 0.2, 300 इन्टु 0.2 गरिराख्नु पर्दैन। हामीले सिम्पल के गर्यौँ भने B25लाई लियौँ अनि हामीले यतातिर मुभ गराउनु छ, त्यही भएर बीलाई लक गरिदियौँ। हामीलाई तल मुभ गराउनु नै छैन, त्यही भएर 23लाई हामीले चलाएनौँ यो केसमा। यही चिजलाई यो टेबललाई अर्को हिसाबले म प्रेजेन्ट गर्छु। त्यही तिनवटा चाउचाउ रारा, टोमियम र वाइवाई 100, 200 र 300 रुपियाँको व्यापार भएको छ, डिस्काउन्ट 20% छ। यहाँभित्र चाहिँ नि 100 इन्टु 0.2, 100 इन्टु 0.2 गर्नुभन्दा मैले चाहिँ हेल्पर सेलमा 20% राखेको छु। अब यहाँ हेर्नुभयो भने मैले के गरेको छु भने मलाई तल लाँदाखेरि यो नचलोस् भनेको भएर चाहिँ नि मैले 29लाई लक गरिदिएको छु। अब यही चिजलाई चाहिँ नि मैले अर्को हिसाबले के गरेर देखाएको छु भने रारा, टोमियम, वाइवाई यहाँ चाहिँ नि मैले के गरिदिएको छु भने दुइटैलाई लक गरिदिएको छु, बी र 37। अब खास यो यता जाँदैन थियो, तर मैले लक नगरे पनि हुन्थ्यो, तर तपाईँहरूलाई देखाउन मैले 37मा लक गरेको छु। फेरि 37 छ, फेरि 37 छ। अब यो केसमा चाहिँ मैले यतातिर लगेको छु, मलाई तल जानु पर्दैन थियो, त्यही भएर मैले 37लाई लक नगरे पनि हुन्थ्यो। मैले खालि यो बीलाई लक गरे पुग्थ्यो, यहाँ गरेको जस्तो बीलाई मात्रै लक गरेको छ, तर मैले दुइटैलाई पनि लक गरेर एब्सोल्युट रेफरेन्सिङ के हो भनेर देखाएको छु। तिनवटा हामीले इक्जाम्पल बुझ्यौँ, एब्सोल्युट, रिलेटिभ र मिक्स्डको। अब तपाईँले यहाँ हेर्नुभयो भने 1 टाइम्स 1 1 भयो, 2 टाइम्स 1 2 भयो, 1 टाइम्स 2 2 भयो, 3 टाइम्स 1 3 भयो, 1 टाइम्स 3 3 भयो। अब यो मल्टिप्लिकेसन टेबल जुन चाहिँ नि सानो नानीलाई हामीले सिकाउनलाई दिन सक्छौँ, बजारबाट किनेर ल्याउने भन्दा अब सबैको घरमा कम्प्युटर आजकल भएको हुन्छ, हामीले एक्सेलमा पनि बनाउन सक्छौँ। त्यो बनाउनुको उद्देश्य चाहिँ नि के हो भने तपाईँले यसमा दुइटै रेफरेन्सिङहरू युज गर्ने, प्र्याक्टिस गर्ने तपाईँहरूले मौका पाउनुहुन्छ। यसलाई कसरी गरौँ भने हामीले यो वानलाई यो वानसँग मल्टिप्लाई गर्छौँ। हामी सोचौँ हाम्रो यो वान जुन चाहिँ नि B2मा छ, यो वान B2 को वान हामीले यता जाँदाखेरि चाहिँ नि मुभ होस्, तर यो बी चाहिँ नि मुभ होस्, तर हामीलाई टू चाहिँ नि मुभ नहोस्। त्यो गर्नको लागि चाहिँ नि हामीले के गरौँ भने 4 थिचौँ, एकचोटि F4 थिच्दा सबै चिज लक हुन्छ, अर्कोचोटि F4 थिच्दा चाहिँ नि तपाईँको रो लक भयो, अर्कोचोटि थिच्दा चाहिँ नि कोलम लक हुन्छ। हाम्रो यो एक्जाम्पलमा बीलाई चाहिँ नि हामीले सी बनाउनु पर्छ, फेरि बीलाई डी बनाउनु पर्छ। त्यही भएर चाहिँ नि हामीले यसलाई लक गर्नु हुँदैन। हामीले गर्नुपर्छ भने रो नम्बर 2लाई लक गर्नुपर्छ। अब तपाईँको A3 छ, यो ए चाहिँ नि हाम्रो के हुनु पर्यो भने तपाईँको यो कोलम सीमा यो जाने होइन कि यो ए चाहिँ नि तल आउँदाखेरि चाहिँ नि चेन्ज हुनुपर्छ। त्यही भएर 3लाई चाहिँ नि हामीले लक गर्नु हुँदैन, त्यही भएर हामीले खालि एलाई मात्रै लक गरौँ। यहाँ 3 चाहिँ नि लक गर्नु भएन। अब यहाँ हामीले यो गऱ्यौँ। अब यसलाई हामी तल तानेर हेरौँ भनेपछि यताको हाम्रो मिलिरहेछ। अब हामी यता तानौँ, यताको पनि मिलिरहेछ। भनेपछि हेर्नुहोस् त, 9 9 82, 8 9 72, 9 8 72। भनेपछि यो यता जाँदाखेरि के हो, B $2 A $3 छ। भनेपछि यो बी चाहिँ नि यहाँ जाँदाखेरि सी भएको हुनुपर्छ, सी भयो, गुड। अब यो जाँदाखेरि यो डी भएको हुनुपर्छ, डी छ, गुड। र ए चाहिँ नि मुभ भएको छैन, यसलाई हामीले लक गरेको छौँ। अब यहाँ हेर्नुहोस् त, यो चाहिँ नि यहाँ ए $A3 छ, यो 3 चाहिँ नि हाम्रो 4 हुनुपर्छ। हेर्नुहोस् त, 4 भयो, गुड। आउनुहोस् त, यो चाहिँ नि ए चाहिँ नि लक छ, यो 6 भइरहेछ, गुड। अब हामीले के गर्न सक्छौँ भने मैले तपाईँहरूलाई अघि न कुनै पनि चिज आफूले गरेको रेकन्साइल गर्ने बानी राम्रो हो, आफ्नो कामहरू रिभ्यू गर्नुपर्छ, किनभने रिपोर्ट दिँदाखेरि मिस्टेकहरू हुँदाखेरि मान्छेहरू रिसाउँछन्। हामी के गरिदिउँ भने यो फेरि यो एउटा ठिक भयो कि छैन भनेर चेक गर्नलाई यस्तै एउटा टेबल यही साइजको बनाइदिउँ, यो सबै सेलेक्ट गरेर डिलिट गरिदिउँ। अब चाहिँ नि यो म तपाईँहरूलाई रिलेटिभ रेफरेन्सिङ यहीँबाट अर्को देखाउँछु। फर इक्जाम्पल यहाँ के भएको छ भने यो सेल हेर्नुहोस् त, यहाँको यो सेल खाली छ, यसलाई खाली केही नराख्नलाई एकछिनलाई हाइलाइट गरिदिनु। माथिको सेल पनि, सरी माथि कन्ट्रोल जेड थिएँ, माथिको सेल पनि हाम्रो खाली थियो, यसलाई पनि हाइलाइट गरौँ। भनेपछि तपाईँको यो सेल र यहाँबाट 1 आएर यहाँको 1 गर्नु पर्यो, यो 0 आउनु पर्यो है। अब मैले यता तान्दाखेरि B3 minus B3 छ, यता तान्दाखेरि के भयो B3 minus N3 छ, भनेपछि यहाँ के भयो C3 minus N भयो। यता पनि यो गयो, यता पनि गइरहेछ। अब यो चाहिँ सबै यो सेलेक्ट गरेर यसलाई तल तानिदिनुहोस् त, भनेपछि हेर्नुहोस् त यहाँ B3 भयो, यो B4 भयो, यो B5 भयो, यहाँ M3 छ, यहाँ N3 छ, यहाँ चाहिँ नि 03 छ। भनेपछि यो चाहिँ नि मेरो केसको इक्जाम्पल भयो, यो रिलेटिभ रेफरेन्सिङको भयो, यो केसको इक्जाम्पल भयो। यो त मैले यतिकै स्याम्पल मात्रै लेखेको थिएँ। यो चाहिँ नि हाम्रो केसको इक्जाम्पल भयो भने मिक्स्ड रेफरेन्सिङको इक्जाम्पल भयो। पहिले यो मल्टिप्लिकेसन टेबल चाहिँ नि म एकदम सजेस्ट गर्छु यसलाई बनाएर हेर्नु। यो हेर्दा सिम्पल देख्छ, तर यसले चाहिँ नि तपाईँहरूको एब्सोल्युट र रिलेटिभ रेफरेन्सिङ र मिक्स्ड रेफरेन्सिङको एकदम राम्रो तपाईँहरूलाई प्र्याक्टिस गर्ने यसले मौका दिन्छ। आजको लागि मैले यति नै सेयर गरेँ। म फेरि आफूले जानेको कुराहरू सेयर गर्न अर्को भिडियो लिएर चाँडै तपाईँहरूसम्म आउनेछु। Thank you.